हजुरहरूलाई मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा स्वागत छ। म फेरि यो लेस झल्लरको अर्को भाग लिएर आइसकेको छु, भाग 2। योभन्दा अगाडि चाहिँ कसरी यो थाल्ने भन्ने कुरा थियो। अब यो अन्तिममा आइपुगेको छ हैन, मैले बुनेर सकेँ। कतिवटा बुन्नुपर्छ भनेदेखि यसमा 22वटा बुन्नुपर्छ, यहाँ 21वटा बुनिसकेँ। अब यो अन्तिममा म थोरै बिट मारेको म देखाउँछु कसरी। अब त्यो सुरुमा तपाईहरुलाई यति आएको छैन भनेदेखि यहाँ म देखाउन गइरहेको छु। अब यहाँनिर औँलामा म धागो बेर्छु, म गनेर पनि देखाउँछु। 2 4 6 8 10 12 14 16 18 20, यसले 21। यसलाई अब एउटा बुन्नुपर्छ, 22वटाको मैले बनाइदिएको छु, त्यतिको बनाइदिनु भनेको छ। अब यहाँनिर म 2 सिक्री तान्छु, 1 2। अब के गर्छु त, म यस्तै ल्याउँछु, यहाँ चाहिँ 3 घर सुइसी बुन्ने, यसरी एक घर भयो, मैले ढिलो बुनेको छु, 2 घर, 2 घर, 2 घर, 3 घर। अब के गर्छु म, दुईटा सिक्री तान्छु, 2। अब यो जोडी छ नि, यो जुन मैले सुरुमा थालेको यसकोमा एक सिक्री, अब फेरि डबल कुर्सी है, 2 एउटैमा, अनि फेरि दुईटा सिक्री, 2 सिक्री। अब फेरि यसमा पनि यो डबल लगाएको छु नि त यसलाई, त्यही भएर यसमा एक साउली भयो, दुई साउली, दुई साउली भयो। अब यहाँ थाल्नु पर्यो हैन, 2 सिक्री ताने। अब यहाँ खाली ठाउँ छ, यो एउटा बुट्टा त सक्यो, यो बन्द भइसक्यो यो त। अब यहाँनिर थाल्नु पर्यो, यहाँनिर यसरी यस्तो गरेँ, यसो गरेर फेरि 2 सिक्री ताने, अनि फेरि यही ठाउँमा यसरी ल्याएँ, यसरी ल्याएँ, अनि फेरि यस्तो गरेँ। अब यहाँ के गर्नु पर्यो त, 3 सिक्री तान्नु पर्यो, 1 2 3। अब यता ल्याउने, अब यसो गर्ने, यहाँनिर 11 वटा, 1 2 3 4 5 6 7 8 9 10 11। अब यहाँ फेरि 2 सिक्री तान्नुपर्छ, 2 सिक्री तानिसकेँ। अब यहाँ 2 लाइन पनि भयो। अब फेरि यता फर्काएर यहाँ त्यसै गर्ने, एउटैमा दुईटा, यसरी यस्तो गर्ने। तपाईँहरूले पनि हेर्नु होला कति फन्कामा एउटा डिजाइन बन्छ, हेर्नु होला। 2 सिक्री ताने, फेरि यहाँनिर डबल कुर्सी एउटै घरमा दुईचोटि, यसो गरेर यस्तो गर्ने। मैले ढिलो गरेर देखाएको छु। अब फेरि 2 सिक्री। अब यहाँनिर के गर्नु पर्यो, 3टा सुइसी टिप्नु पर्यो डबल कुर्सी। यसमा पनि 1 बुने, 2 बुने, 3 बुने। अब फेरि 2 सिक्री ताने। अब यता फर्काउँ, यतापट्टि ल्याउँ। अब 3 लाइन भयो है, 3 दोहोरो। अब फेरि 1 2 2 3। अब फेरि 2 सिक्री, 3 लाइन भइसक्यो। अब फेरि यसैमा एउटैमा डबल कुर्सी दुईचोटि यसो गऱ्यो। अब फेरि 2 सिक्री यसो गर्यो, 2 सिक्री तानेर फेरि यो डबलमा डबल कुर्सी एउटै उसमा दुईचोटि यसो गर्ने। यसो गरेर अब फेरि 2 साङ्ली। अब यहाँ के गर्नु पर्यो त, यसरी कुरुसमा धागो यसरी डबल कुर्सी गर्यो, यहाँ चाहिँ हाफ कुर्सी भने कस्तो हुन्छ भन्ने कुरा मैले सुरुमा पनि देखाएको छु, त्यहाँ बुझ्नु भएन भने यहाँ यसो गर्ने, ए सुइँ यसरी ल्याउने, यसलाई कतै उ नगर्ने, फुत्तै तान्ने यसरी 2 2 3 3 4 4 5 5 6 6 7 8 9 10। यी ठ्याक्कै यसलाई अघि हामीले 11वटाको टिपेको थियौँ नि, यहाँ एक 11वटै हुनुपर्छ। के गर्नु पऱ्यो फेरि 1 2 3 4 सिक्री तानेर अब यहाँ अन्तिममा आयो है, 3 लाइन भयो, यसले 4 लाइन हुन्छ। कतिमा एउटा फुल बन्छ यो तपाईँहरूलाई हेर्ने जानकारी दिउँ भनेर। फेरि 1 2 3 4, यहाँ एउटा चुच्चो बस्यो। अब यहाँ फेरि यो फेरि 11वटै चुच्चो बनाउनुपर्छ। दुईवटा चुच्चो बस्यो, 2 3 4, यहाँ फेरि 3वटा चुच्चो बस्यो, 1 2 3 4, 4वटाको बनाउनु पर्छ। यी यस्तो गरेर 1 2 3 4 यसरी यसलाई 1 2 3 4 यस्तो गरेर मैले चाहिँ यहाँनिर अन्तिममा देखाउँ भनेर 1 2 3 4 यस्तो गरेर केही गर्नु पर्दैन, सिङ्गल यसरी स्वात्तै सिक्री तान्ने अनि घरमा छिराउने, 2 3 4 यस्तो गर्ने, 1 2 3 4। फेरि यसमा अब यहाँ गनौँ है त, 1 2, यहाँ 2 सिक्री तानेर गनौँ त, यहाँबाट सुरु हुन्छ 2 4 6 8, यसले 10 हुन्छ। अब यहाँनिर म 11 बनाउँछु। अन्तिम आइसकेको छ, 1 2 3 4, यसमा चाहिँ 11वटा बन्यो है। मैले अघि गनेको थिएँ नि त, 10वटा भनेको थिएँ, अब यसले चाहिँ 11वटा बन्यो। यस्तो गरेर अब फेरि 1 2 यहाँनिर यो जोडीलाई जोडीको बिचमा फेरि डबल क्रुस एकै ठाउँमा दुईचोटि यसो गरेर अब फेरि 2 सिक्री, अनि यसमा फेरि यो डबलको बिचमा डबल कुर्सी दुईचोटि यसरी। अब फेरि 2 सिक्री तान्ने, यसो गर्ने, 3 लहर लहरे, 1 2, यसमा यसले 3। अब यहाँनिर मैले पुर्याएँ, कतिवटा भयो म गनेर देखाउँछु। यसमा 2 2 4 6 8 8 10 10 12 12 14 14 16 16 18 20 22, मैले जोडी जोडी गनेको छु, 22वटाको यो ठिक्क हुन्छ भनेको छ हैन। हजुरहरूलाई यो उसमा लगाउने, सलमा लगाउने, फरियामा लगाउने झल्लर कस्तो लाग्छ, हजुरलाई मन परे राम्रो कमेन्ट गरिदिनु होला। यो खोटाङ्गे चेलीको सिप हैन हजुरलाई, र सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने अनिवार्य सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। तपाईहरुले जति सब्सक्राइब गर्नुहुन्छ नि त्यति मैले जुन जुन जे जे कुराहरू बुन्छु नि, मैले जानेको सिपहरू, त्यो सिपहरू तपाईहरुले पहिलो प्रथम हेर्नु पाउनुहुन्छ। एक त तपाईहरुले मलाई जति सब्सक्राइब गर्नुहुन्छ नि त्यति मेरो मनोबल पनि बढ्नेछ, मलाई हौसला बढ्नेछ हैन। र कमेन्ट गरिदिनु होला। तपाईहरुको राम्रो कमेन्टले गर्दा मलाई अझै पनि मेरो जाँगर लाग्नेछ, मन बढ्नेछ, म यसरी गर्छु, यस्तो राम्रो कमेन्ट आयो भन्ने कुरा मलाई पनि हौसला लाग्नेछ। हस् त, यो मेरो झल्लरको अथवा लेसको अन्तिम भाग भनौँला, भाग 2 को यति नै आजलाई। अब म अरू भिडियोको छिटै लिएर आउनेछु। हजुरहरूले पनि अरू भिडियोको प्रतीक्षामा बस्नुहोला। यो झल्लरको भाग 2 को भिडियोबाट म बिदा हुन्छु। हस् त, बाई बाई, धन्यवाद।